नारायण सम्पूर्णमा। आज म भोलिको कुशे औंशी तथा सोमबारे औंशीको विषयमा जाने थोरै कुशको महत्त्व, कुशको उत्पत्ति लगायत यसको वैज्ञानिक अनि महत्त्वहरू के के छन् भन्ने कुरालाई जानकारी गराउनको लागि यो भिडियो बनाउँदैछु। हाम्रो सनातन धर्ममा कुशे औंशीलाई एउटा महत्त्वपूर्ण चाडको रूपमा, पर्वको रूपमा लिने गरिन्छ। हाम्रो समाजमा यो पर्वको महत्त्व पनि अत्यन्तै धेरै नै छ। कुशलाई हिन्दू दर्शन अनुसार भगवान विष्णुको अवतार मानिन्छ। यो कथा स्वस्थानीमा पनि हजुरहरूले सुन्नुभएको होला। वृन्दाको श्राप परेपछि भगवान श्री विष्णुलाई कुश बनेर, झार बनेर आउनु परेको थियो। शास्त्रमा के भनिएको छ भने दर्भय उग्र औषधिस तम्ते बदनामी आयुषे, अर्थात् दर्भ कुश तत्काल फल दिनेवाला औषधि हो जसलाई आयु वृद्धिको लागि धारण गर्नुपर्दछ भनेर भनिएको छ। अन्य समयमा काटेको वा उखालेको कुशलाई कुनै पनि समयमा काटिन्छ भने जुन दिन काटिन्छ त्यही दिनलाई मात्रै त्यो कुश मान्य हुन्छ, त्यो कुश चल्छ भन्ने चाहिँ एउटा मान्यता छ भने अर्को चाहिँ नि कुनै औँसीमा काटियो भने त्यो औँसीलाई मात्रै मान्य हुन्छ भन्ने मान्यता छ। त्यही अनुसार यदि कुशे औँसीको दिन चाहिँ नि काटेको कुश एक वर्षसम्मलाई त्यो कुश पितृकार्यलाई, देवकार्यलाई उपयोगी हुन्छ भनेर शास्त्रको भनाइरहेको छ। औँसीको दिन सोमबार पर्न गएमा 12 वर्षसम्म त्यो कुश काम लाग्ने कुरा शास्त्रमा वर्णन गरिएको छ र अहिले हाम्रो ठ्याक्कै त्यस्तै जस्तो सोमबार परेको औँसी पनि छ र भोलि कुश काट्ने औँसी पनि रहेको छ। त्यसै हुनाले भोलि काटेको कुश चाहिँ 12 वर्षसम्मलाई प्रयोगमा आउँछ भन्ने मान्यता रहेको छ। यो शास्त्रीय वचन छ। कुशे औँसीलाई बुबाको मुख हेर्ने दिन अर्थात् आफ्नो बुवाहरूको सम्मान, आदर सम्मान गर्ने दिनको रूपमा पनि मनाइन्छ। अब हामी लागौँ कुशको उत्पत्ति कसरी भयो। मत्स्य पुराणमा कुशको उत्पत्तिको बारेमा लेखेको छ। त्यहाँ कुश भगवान विष्णुको शरीरबाट उत्पन्न भएको थियो, त्यसैले गर्दा कुशलाई अत्यन्त पवित्र मानिन्छ। मत्स्य पुराणमा उल्लेखित एक कथा अनुसार जब भगवान श्री हरिले वराह अवतारको धारण गर्नुभयो तब हिरण्याक्षको वध गरेपछि जब पृथ्वीलाई जलबाट बाहिर निकाल्नु भएर पृथ्वीलाई निर्धारित स्थानमा स्थापित गर्नुभयो, त्यसपछि वराह भगवानले पनि पशु प्रवृत्ति अनुसार आफ्नो शरीरमा लागेको पानीलाई टकटकाउनु भयो। तब वराहरूपी भगवानको कपाल पृथ्वीमा खस्यो र कुशको रूपमा उत्पत्ति भयो भन्ने एउटा कथा हाम्रो मत्स्य पुराणमा पाइन्छ। त्यस्तै कुशको उत्पत्तिको विषयमा अर्को पौराणिक मान्यता के छ भने जब सीता पृथ्वी तल प्रवेश गर्नुभयो त्यो समयमा श्रीरामजीले छिटो छिटो पृथ्वी फाटेको ठाउँमा आएर सीतालाई रोक्ने कोसिस गर्नुभयो, तर उहाँको हातमा केवल सीताजीको कपाल मात्र आयो। यही कपाल नै कुशको रूपमा परिणत भयो भन्ने अर्को कथा पनि हामीले पाइन्छ। र अर्को एउटा कथा छ, वृन्दाको श्रापको कारणले भगवान श्री विष्णु झार हुनु परेको थियो र त्यही झार चाहिँ नि विष्णु भगवानले कुशको रूपमा आएर झार भएर बस्नुभयो भन्ने पनि मान्यता पाइन्छ। अब हामी लागौँ कुशको धार्मिक महत्त्व। हाम्रो संस्कार अनुसार धार्मिक अनुष्ठान तथा पितृकर्म जस्ता जुनसुकै कर्म गर्नको लागि कुशको आवश्यकता पर्दछ। हामीले जुनसुकै देवकार्य वा पितृकार्य गर्दा वेदका मन्त्र वा श्लोकहरू पाठ गर्दा हाम्रो शरीरबाट एक प्रकारको ऊर्जा उत्पन्न हुन्छ, ऊर्जा निस्किरहेको हुन्छ र त्यो ऊर्जालाई संरक्षित गरी बचाउनका लागि, सकारात्मक ऊर्जा परिचालन गर्नका लागि कुश एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरा शास्त्रीय मान्यता रहेको छ। यदि हामीले कुशको आसन र शिरमा पनि कुश राखेर वैदिक मन्त्र जप तप पाठ आदि गऱ्यौँ भने हाम्रो ऊर्जा अन्यत्र नगई आफ्नै शरीरमा निहित हुनाले हामीलाई आफूले गरेको कार्यबाट अझै बढी सकारात्मक ऊर्जा प्राप्त भई सद्बुद्धि र विचार आदिको विकास हुन्छ भन्ने कुरा बताइएको छ। देवकार्य होस् या पितृकार्यमा कुश मिश्रित जलले सेचन गर्ने र कुशद्वारा निर्मित पवित्र अर्थात् कुशको औँठी औलामा लगाउने तथा कम्मरमा सिउने धार्मिक विधि समेत रहेको कुरा हामीले हाम्रा पूजापाठहरूमा देख्न पाएका छौँ, देखिरहेका छौँ। अब कुशको आयुर्वेदिक महत्त्व के छ भन्ने कुरालाई, कुशको आयुर्वेदिक महत्त्वमा पनि आयुर्वेदमा पनि कुशलाई निकै ठुलो महत्त्वको रूपमा लिएको छ। यो वनस्पतिको जरा र यसको पत्ताबाट रक्त सञ्चारमा समानता, पत्थरीको औषधि, अल्सरको औषधि, रक्तप्रद, मूत्ररोगको औषधि, पाइल्सको साथै अन्य रोग प्रतिरोधात्मक क्षमता कुशको सेवनबाट बढाउने, मुटुको चाल सन्तुलित राख्ने र कुशासनमा बस्दा नशाघात, पक्षघात, हृदयघात, मस्तिष्कघात जस्ता डरलाग्दा रोगको आक्रमणबाट रोक्ने र अन्य विविध प्रकारका रोगहरूलाई नियन्त्रण तथा निर्मूल पार्न सक्ने क्षमता कुशमा रहेको छ भनेर आयुर्वेदमा उल्लेख गरिएको छ। त्यसैगरी कुशको वैज्ञानिक महत्त्व। कुशलाई विकिरणहरूको माझमा राख्दा कुशले सम्पूर्ण विकिरणलाई आफ्नो शक्तिद्वारा परिवर्तित गरेको पाइयो। यो वैज्ञानिक रिसर्चले गरेको कुरा हो। सम्पूर्ण वायुमण्डलमा रहेको विकिरणहरूलाई निस्तेज गर्न सक्ने क्षमता कुशमा मात्रै 60% र अन्यत्र अरू चिजहरूमा 40% रहेको कुरा पाइएको छ र जसमा अरू अन्य चिजहरूभन्दा कुशमा चाहिँ बढी पाइएको हुनाले यो अत्यन्तै उपयोगी वनस्पति भनेर वैज्ञानिकहरूले पनि यसलाई भनिरहेका छन्। वैज्ञानिक अध्ययनले पुष्टि गरेको छ। वर्तमान समयमा हामीले प्रयोग गर्ने विभिन्न प्रकारका इलेक्ट्रोनिक वस्तु, घडी, मोबाइल, कम्प्युटर लगायतका अन्य प्राविधिक, टेक्निकल लगायतका विद्युतीय उपकरणहरूबाट निस्कने नकारात्मक ऊर्जालाई समाप्त पार्न र त्यसबाट बच्नका लागि वैज्ञानिक दृष्टिकोणले पनि यो कुशको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। यो भयो कुशको बारेमा। अब हामी कुरा गरौँ भोलिको सोमबारे औँसी। भोलि सोमबारे औँसी छ, जुन औँसी अत्यन्तै उत्तम मानिन्छ। भोलि काटेको कुशलाई पनि 12 वर्षसम्म चल्छ भन्ने मान्यता छ। अझै भोलि चाहिँ नि कसैले नबोलिकन गङ्गामा गएर स्नान गर्दछ भने त्यसले हजारौँ हजार गाई दान गरेको फल प्राप्त गर्दछ भन्ने पनि वचन पाइन्छ। गोसहस्रम फलम दद्यात स्नानीचन मौन निकृति भनेको सोमबार औँसीको दिन बिहान कसैले नबोलिकन स्नान गरेर आफ्नो नित्यकर्म गर्दछ भने त्यसले हजार दान गाईहरू दान गरेको समान फल पाउँछ। अत उठ्ने बित्तिकै सबैले कसैसँग पनि नबोलिकन गङ्गाजी वा कुनै जलाशयमा स्नान गरी त्यसपछि आफ्नो नित्यकर्म सकी कुश उखाल्ने अथवा काट्ने जे चलन रहेको छ, हाम्रो मान्यता विधि नियम अनुसार कुशलाई उखाल्ने भन्ने चाहिँ नि चलन छ र हाम्रो आफ्नो ठाउँमा जे चलिरहेको छ त्यही अनुसार उखाल्ने या काट्ने गर्नुपर्दछ। कुश काट्ने बेलामा पूर्वोत्तर, कि पूर्वतिर फर्किएर कि उत्तरतिर फर्किएर विरञ्चिन सहोत्पन्न श्रेष्ठी निसर्गज नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव भन्ने मन्त्र उच्चारण गरी पूर्वोत्तर मुख गरेर कुशे औँसीको दिन उखालिएको कुश एक वर्षसम्म ताजा रहन्छ भन्ने मानिन्छ। त्यसैले यो कुरा देवपितृ कार्यमा एक वर्षसम्म ताजा हुन्छ। अघि पछि कुश उखाल्न हुँदैन। उखालिहालेमा पनि त्यो कुश त्यसै दिनलाई मात्र हुन्छ, अघि पछि प्रयोग गर्न मिल्दैन भन्ने शास्त्रीय मान्यता रहेको छ। र भोलिको लागि आज नै कुशे औंशी तथा पितृ सम्मान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीहरू आजको यो लाइभबाट बिदा हुन्छौँ। हस्त नमो नारायण।